पुरै निदाउन कहाँ पाइन्छ अर्काको सहरमा आएपछि, निन्द्रामै भए पनि आधा काम पुरा।
म सर वाकिङ गएर बिहान बिहान होइन, कुकुरहरू सायद मलाई टोक्ने आँटिएर झन्नै हेरिरहेको थियो होइन, कतिखेर दाउ पाउँ भनेर होइन, मलाई बालै नदी गएँ हेरिरहेको थियो मलाई घुरेर होइन। तर वाकिङ गर्दै गर्दाखेरि एउटा दाइ चाहिँ लाखौँको हिँडिरहेको थियो कि, यस्तो मन पऱ्यो होइन। अन्त दाइको पछि पछि कुदी कुदी म पनि भिडियो गरेँ है। दाइ खतरा हिँडिरहेको छ भने वाउ, सुनसान थियो गल्लीहरू है, कोही थिएन यताउता, मतलब खाली थियो बाटोहरू। यो बाटोमा कति जाम हुन्छ। अनि सो म आफ्नै छायासँगै रमाएर कुदिरहेको थिएँ है, किनकि मेरो साथी भनेको मेरो लागि छाया हो कि हरेक सुख दुःखमा होइन। साथी छैन नि त होइन, साथी नभए त्यही हो, आफू एक्लै रमाइन्छ। सो यसो हेरेँ है, पसिना आइरहेको रहेछ भने एक्सर्साइज पुगेन कि, सो त्यही भएर 20 मिनट कुदेँ होइन। अनि पसिना केही आएन, त्यही पनि ठिकै छ केही छैन भने टक्क फेरि एक लट छायालाई हेरेँ, ल खतरा देख्दो रहेछ। फोहोर उठाउनु थियो होइन, फोहोर उठाउनु थियो होइन, फोहोर फाल्नु थियो, फोहोर उठाएँ होइन। कुहिने फोहोर नकुहिने फोहोर छुट्टै छुट्टै राख्नुपर्छ, अनि त्यो मैले राखेँ है। त्यसपछि फोहोर लिएर म गएँ सर होइन। बाटोमा यो दाइ चाहिँ होइन पैसा लिएर होइन फोहोर उठाउने गर्छ कि, मैले 10 रुपियाँ दियो भने यो दाइ घरमै लिन आउँछ फोहोर। सर जाँदै गर्दा दिदी पनि भेट्यो। यो दिदीको स्यालेरी होइन, तपाईँ भन्नुहुन्छ नि चक्नुहुन्छ कि, त्यो दिदीको स्यालेरी 40,000 छ होइन। मलाई पनि कहिले त झोक चल्छ हो, म पनि जाउँ कि क्या फोहोर बटाउन त्यसो लाग्छ कि, बालेन शाहले मलाई राखिदिइहाल्यो हुन्थ्यो। सर र गयो होइन, यो फोहोर मतलब मलाई कस्तो विचार भने चाहिँ टक्क त्यो दिदीलाई एउटा गिफ्ट दियो कि क्या भने यसो लिएर गएको, दिदीले लिएन कि। सो म आफ्नै तालमा हिँड्थेँ। सो यस्तै यताउता हेरेँ होइन, कोही आएर चाहिँ फोहोर पनि गाडी आएको थिएन, भर्खरै आउनुहुन्थ्यो एउटा बाजे दिदी आउनुभएको थियो। अनि एकछिनपछि त मान्छे हुर ओहिरिरहेको कि, अनि सो यस्तै त हो नि होइन। अनि मान्छे त्यतिखेर भिड भयो होइन, गाडी कुर्दा कुर्दा वाक्क लागिसक्यो है, गाडी आउँदैन है, फोहोर गाडी आउँदै आउँदैन। अनि यताउता हेरेँ सबै आफ्नै आफ्नै तालमा थिए होइन, गाडी कुर्दै थिएँ, कति बेला फोहोर आउँछ र फालेर पुत्तै घर जाउँला। अनि फेरि चिसो छ नि त मौसम, तातो ओछ्यानमा खुटलुप्प सुतौला, अब जाडो छ नि सुरु भइसक्यो। अनि यसो हेरेँ है, आफ्नो खुट्टा हेरेँ मैले है, जुत्ता च्यातेको छ कि, अनि फालौँ कि जस्तो लाग्यो, तर फाल्दिनँ, किनकि मेरो 4 वर्ष यसले मलाई साथ दिएको छ नि त, मेरो सङ्घर्षको टाइममा, मेरो स्ट्रगलको टाइममा त हिजो मैले खुट्टालाई जोगेर साथ दिएको छ नि त, मेरो लागि साथी त यो हो नि त, सहारा त। सो यसलाई फालिनँ मैले, किनकि वाकिङको लागि लाउनुपर्छ भनेर ल्याएँ। टक्क हेर्दा त गाडी आयो होइन, सर गयो होइन फोहोर फाल्नलाई। मान्छे त भिड भयो कि, सुरुमा आउँदा कोही थिएन होइन, पैसा भिड भिड यसरी सर फोहोर लिएर गएँ होइन मैले। अनि टक्क कसैले झ्याप्प लिएर फाल्छ कि भनेर कसैले फाल्दिएन। म हेरेँ, मैले अगाडि जान चाहेन, मैले तछाड मछाड गरेन, चुपा लागेर बसेँ पछाडि आफ्नै ठाउँमा सक्क लागेर हेरेँ हेरेँ होइन। अनि जब आफ्नो पाला आउँछ तब फाल्ने होइन, बिस्तारै धैर्य गर्नुपर्छ। जे चिज पनि सफलता हुनु छ भने होइन, सक्सेस हुनु छ भने धैर्य त जरुरी छ। तर मलाई फोहोर फालेर सफलता हुनु छ, त्यही भएर होइन म थोरै धैर्य गरेर बसेँ होइन। मान्छेहरूले फालिरहेको थियो होइन फोहोर, अनि मतलब कुहिने फोहोर एउटा ट्याङ्करमा, नकुहिने फोहोर एउटा ट्याङ्करमा होइन। अनि त्यो कुहिने फोहोर ल्याएर राखेको प्लास्टिक अर्को त्यो नकुहिने फोहोरमा फालिरहेको थियो है। अनि त्यसपछि फोहोर फाले, पात पनि आयो कि यो मैले भिडियो रेकर्ड गर्ने टाइममा पात पनि आयो कि हल्का ग्यास्ट्रिक भएर होइन, त्यस्तै हो। अब ठिक छ होइन, म हेरेँ अब हेरेँ मान्छेहरू होइन टक्क लगाएर बसिरहेको थिएँ है।
Hello back to my YouTube channel CS Nepali vlog. So नमस्ते सबैजनालाई, अनि म छु तपाईँको साथमा छत्र। सो आजको दिन ठिकै छ, रमाइलो भइरहेछ। अनि सो बिहानको सबै टास्क पुरा गरेर म बसिरहेको छु रेस्ट गरेर। सो थोरै पढेँ एकछिन। अनि सो एउटा पोइट छ होइन, अनि एउटा पोइट छ। सो अहिले पोइट रेकर्ड गर्छु म अनि त्यसपछि भिडियो बनाउनु छ। त्यसपछि अहिले त्यही हो, आजको दिन चाहिँ रमाइलो बिताउनुपर्छ है। सो है थोरै प्र्याक्टिस पनि गर्नुपर्छ है आफ्नो प्यासन प्रोफेसन लाइफ हो होइन। उतार चढाव आउँछ कि, दुःख खतरा भयङ्कर दुःख आउँछ कि, त्यो दुःखको टाइममा भयङ्कर साथ दिने भनेको आफू एक्लै हो कि, आफ्नो छाया हो। कसम है, साँच्ची त रियालिटी हो कि, दुःख पर्दाखेरि होइन साथ दिने भनेको आफ्नो छाया कि, आफू कोही हुँदैन कि। त्यो हिजो हिजो बोल्ने साथी होइन, दिनभरि बोल्ने साथी होइन, अनि हिजो खाजासँगै खाने साथी होइन, हिजो सँगै हिँड्ने साथी दुःख पर्ने बेला हुँदैन कि, भागिदिन्छ। आफ्नै मान्छेले त सपोर्ट गर्दैन भनेपछि होइन, ऊ त को र साथी साथी। त्यही हो, गल्ती सबै मान्छेबाटै हुने होइन। त्यो गल्तीलाई आफूले एक्सेप्ट गरेर त्यो गल्तीलाई सुधारेर अगाडि बढ्न सकिन्छ है। अनि हामीले सधैँ म कुन विषयमा पस्दैछु भन्ने कुराहरू तपाईँलाई अहिले यकिन नहोला, म विचार गर्दैछु थोरै। हामीले बिताएको पल के पहिलाको मान्छेहरू रिग्रेट फिल गर्छ कि मोबाइल हेरेको है, देखाएको छ कि छैन है भिडियोमा त्यो थाहा छैन होइन, मोबाइल भित्र।
भारी छ जिम्मेवारीको काँधमा, पुरा गर्नुपर्छ। छोरा मान्छे भएपछि कर्तव्य छाडेर टाढा भाग्न मिल्दैन। आफ्नो घरको अवस्था सुधार्ने अनि आफ्नो भविष्य बनाउने कुरा गर्नुपर्छ। पुरा गर्नुपर्छ बाआमाका सपना पुरा गर्नुपर्छ। पुरै निदाउन कहाँ पाइन्छ अर्काको सहरमा आएपछि, निन्द्रामै भए पनि आधा काम पुरा गर्नुपर्छ। छुरा बन्नुपर्छ कहिले, ठुलाको अगाडि बुढा बन्नुपर्छ। मानवहीन सहरमा आफूलाई बचाइराख्ने कुरा गर्नुपर्छ। थोरै छ जिम्मेवारी पुरा गर्नुपर्छ। आज एक्लै छौँ, कोही छैन साथमा, एक्लै पर्नुपर्छ। आफ्ना भन्ने त पैसा नहुँ, धनी हुनुपर्छ। खराब समयले आफूलाई गलत बनाए, कमजोर बनाए, मुस्कुराइरहनुपर्छ। धेरै छन् सपना पुरा गर्नुपर्छ। त्यागी आफ्ना रहरहरू, बाआमाका सपना पुरा गर्नुपर्छ। भारी छ जिम्मेवारीको काँधमा, पुरा गर्नुपर्छ। पुरै निदाउन कहाँ पाइन्छ अर्काको सहरमा आएपछि, आधा निन्द्रामै सारा काम पुरा गर्नुपर्छ।
रुको जरा, सबर करो, बोला धक्का बुक्की नहीं करने का, आराम से लेने का।
दो होला, दो होला, दो होला। फालिहाल्यो नि हत्तेरी।
स्वाद लियो अहिले त।
होइन, समातेर गर्नु पर्थ्यो, फालेको नि।